विश्वासको आवाज विश्वासको। यो हो रेडियो साथी 98.6 मेगाहर्ज।
यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
नमस्कार, कार्यक्रम खुला मञ्चमा स्वागत छ। प्रस्तुता म जेआर धिताल। कार्यक्रम खुला मञ्चमा हामी समाजमा रहेका विभिन्न तहमा रहेका व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौँ। समाजका समृद्ध वर्गदेखि विपन्न अनि ठूला महलदेखि झुपडी हुँदै सडकसम्म पुग्ने गर्छ कार्यक्रम खुला मञ्च, जहाँ सबैको खुला सहभागिता रहन्छ। आजको श्रृङ्खलामा मसँग एकजना युवा व्यक्तित्व हुनुहुन्छ। पेसाले उहाँ एक शिक्षक, शिक्षण पेसा सँगसँगै सङ्गीत र साहित्यमा आफूलाई साधकको रूपमा चिनाउन चाहनुहुन्छ र सङ्गीत र साहित्यको क्षेत्रमा कलम पनि चलाउनुहुन्छ र आफूलाई निरन्तर सङ्गीत र कलाकै क्षेत्रमा आफूलाई उभ्याउन पनि चाहनुहुन्छ। मसँग यति बेला रेडियो साथीको स्टुडियोभित्र आफूलाई साहित्यिक नाम दुखित कीटाणु भनेर चिनाउन चाहनुहुन्छ। दुखित कीटाणुज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद जीआर सर।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
पेसाले एक सामुदायिक विद्यालयको शिक्षकको नाताले 10 to 4 त मेरो आफ्नो रेगुलर ड्युटी शिक्षण पेसामा छु। त्यसका अलावा म आफूलाई अलिकति यो साहित्य र सङ्गीतमा अलिक सानैदेखि रुचि भएको कारणले साहित्य र सङ्गीतप्रति पनि मेरो थोरै झुकाव छ। गजल लेख्छु, कविताहरू लेख्छु, गीतहरू गाउँछु, बिहान बेलुका हार्मोनियममा रियाज गर्छु।
यहाँले अघि मलाई अफेयरमा अनुरोध गर्नुभएको थियो वास्तविक नाम नभन्नको लागि, र तपाईँ दुखित कीटाणुकै रूपमा आफूलाई पहिचान पनि बनाउन चाहनुहुन्छ। के छ खासमा तपाईँ दुखित कीटाणु भनेर आफूलाई साहित्यिक रूपमा किन अगाडि उभ्याउन चाहनुहुन्छ?
म एउटा कुनै नाम गरेको कसैको छोरा, कसैको दाजु, कसैको भतिजो हुन सक्छु, तर म भित्रको जुन सृजना गर्ने एक प्रकारको सर्जक छ, त्यो सर्जकलाई मैले अलिकति भिन्न रूपमा हेरेको छु। त्यो सर्जकलाई म भन्दा पनि म भित्रको सर्जक हो भनेर मैले ठानेको छु। त्यसकारण मबाट थोरै अलग राख्न खोजेको। म भन्ने बित्तिकै म, मेरो परिवार, मेरो समाज, मेरा आफन्त, साथीभाइ भन्ने शब्द पनि जोडिने हुनाले ती सबैबाट अलग गराउनको लागि मैले म भित्रको सर्जकलाई दुखित कीटाणु भनेर नै अलिकति आफूलाई भन्न रुचाउँछु।
यहाँको उपनाम हो दुखित कीटाणु। अब उपनामलाई दुखित कीटाणु छान्नको पछाडि चाहिँ केही छ त्यस्तो खासियत?
हजुर, मेरो अब हामी सबै एकोषीय जीवबाटै विकास भएरै आएका हौँ। अब हुन त हामी सर्वश्रेष्ठ मानव हौँ, तर हाम्रो सुरुवात भनेको एउटा कोषबाट हुन्छ, कीटाणुबाटै हुन्छ। अब सामान्यतया कीटाणु अङ्ग्रेजीमा ब्याक्टेरिया भनिन्छ। यसले विभिन्न किसिमका रोगहरू फैलाउँछ, दुनियाँलाई दुःख दिन्छ भन्छ। तर म एकमात्र त्यस्तो कीटाणु हुँ जो आफै दुखी छु, अरूलाई दुःख दिन्न। यहाँले पेसाले एक शिक्षक पनि भन्नुभयो। श्रोतालाई अलिकति जानकारी गरौँ, तपाईँ कहाँ अहिले कुन स्थानमा कसरी शिक्षण गर्दै हुनुहुन्छ? म अहिले पाँचथरको हिलिहाङ गाउँपालिका वडा नम्बर 5 साबिक सुबाङ गाविस अन्तर्गतको श्री नीलगिरी माध्यमिक विद्यालयमा माध्यमिक तहको विज्ञान शिक्षकको रूपमा कार्यरत छु।
साहित्यको क्षेत्रमा चाहिँ तपाईँ विशेष गरेर कुन क्षेत्रमा कलम चलाउनुहुन्छ, रुचि राख्नुहुन्छ?
विशेष गरेर मलाई साहित्यमा रुचि भनेको कक्षा 10 को यो देहरात्मक कवितामा जुन एउटा छन्द सिकाइएको छ त्यहाँबाट म प्रेरित भएको हो। सुरु सुरुमा छन्दमा कविता लेख्ने कोसिस गरेँ अनि यो पहिला कञ्चनजङ्घा एफएममा यो अनेक प्रतिभा एक कविता भन्ने कार्यक्रम आउँथ्यो, त्यसमा पनि मैले प्रथम स्थान हासिल गरेको थिएँ। त्यसबाट पनि मलाई अलिकति कविता र साहित्यमा कलम चलाउन रुचि बढ्दै गयो र विशेष गरेर अहिले म छन्दमा र बिना छन्दमा विभिन्न गजलहरू लेख्दै आइरहेको छु र प्रकाशनको तयारीमा पनि छु।
भनेपछि तपाईँ खास गरी गजल र कवितामा कलम चलाउनुहुन्छ।
हजुर हजुर।
श्रोताहरूलाई जानकारी गराउँ, मसँग एकजना साहित्यिक व्यक्तित्व हुनुहुन्छ। बढी गन्थन मन्थनलाई जोड्ने भन्दा पनि उहाँको साहित्यिक खुराक पस्कन नै म चाहन्छु र तपाईँ पनि अवश्य पनि त्यही सुन्न चाहनुहुन्छ। आज श्रोताहरू रेडियो साथी सुनेर बस्नुहुने तमाम श्रोताहरूको लागि तपाईँ पहिलो कोसेली स्वरूप के सुनाउन चाहनुहुन्छ?
मसँग मैले लगभग लगभग 500वटा जति गजल लेखेको छु। त्यसमा म आफूलाई धेरै मनपर्ने 100वटा गजल, 100वटा गजलको एउटा सानो सङ्ग्रह निकाल्ने कोसिस गरिरहेको छु। त्यसमध्येका केही गजलहरू मैले यहाँ लिएर आएको छु। एउटा गजल सुनाउन चाहन्छु। प्रमाणिका छन्दमा लेखेको गजल हो र मेरा गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। मधिर हुन्छु चोटले, अटल छु मै अठोटले, मधिर हुन्छु चोटले, अटल छु मै अठोटले, चन्द्रमाम झलमल, हु चन्द्रमाम झलमल, हु चन्द्रमाम झलमल, हु चन्द्रमाम झलमल, चन्द्रमाम झलमल, कुरूप हुन्न खोटले, मधिर हुन्छु चोटले, अटल छु मै अठोटले, चरित्र जिन्दगानी हो, चरित्र जिन्दगानी हो, चरित्र जिन्दगानी हो, चरित्र जिन्दगानी हो, चरित्र जिन्दगानी हो। सकिन्न किन्न नोटले, मधिर हुन्छु चोटले, अटल छु मै अठोटले। छको यहाँ युधिष्ठिर, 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 छको यहाँ युधिष्ठिर। नजानिने बनोटले, मधिर हुन्छु चोटले, अटल छु मै अठोटले। जरा किटिक्क काटिए, जरा किटिक्क काटिए, जरा किटिक्क काटिए, जरा किटिक्क काटिए, फलाउला र बोटले, मधिर हुन्छु चोटले, अटल छु मै अठोटले। जरा किटिक्क काटिए, फलाउला र बोटले। भएछ गाडतन्त्र यो, भएछ गाडतन्त्र यो, चुनेर भ्रष्ट भोटले, मधिर हुन्छु चोटले, अटल छु मै अठोटले। अन्तिम शेर। थिचो मिचो छ शोषण, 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 दिँदैन न्याय कोर्टले, मधिर हुन्छु चोटले, अटल छु मै अठोटले, कुरूप हुन्न खोटले। धन्यवाद।
अत्यन्तै सुन्दर शब्दसँगै यहाँले गजलकै लयमा हामीलाई सुनाउनु भयो, गजलकै सङ्गीतमा। के छ यो गजल सृजना हुनको लागि चाहिँ कस्तो वातावरण चाहिन्छ अनि गजलमा आएका शब्दहरू वास्तविक जिन्दगीमा कतिको मेल खान्छन्, कसरी सृजना गर्नुहुन्छ?
अब कतिपय साहित्यिक रचनाहरू वास्तविक हुन्छन्, यथार्थवादी हुन्छन्, कतिपय साहित्यिक सृजनाहरू काल्पनिक हुन्छन्। अब म चाहिँ आफूलाई विशेष गरेर यथार्थ जे घटिरहेको छ समाजमा, म जे देख्छु, मेरो शरीरले मेरो मनले जे महसुस गर्छ त्यही कुरालाई म शब्दमा उतार्ने कोसिस गर्छु र त्यसैको सिलसिलामा नै मैले यो गजल रचेको हो। अलिकति थोरै अब गजलका टेक्निकल कुराहरूको पनि जानकारी हुन जरुरी छ।
कहिलेकाहीँ जस्तो गजल लेख्दाखेरि चाहिँ ठ्याक्कै तपाईँलाई याद छ कुनै गजल कति समयमा लेखिसकिन्छ होला?
कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै गजलका शेरहरू खुल्छन्, कहिलेकाहीँ ढल्केर बसिरहेको समयमा गजलका शेरहरू खुल्छन्, कहिलेकाहीँ भिडभाडमा पनि गजलका शेरहरू फुरिराखेका हुन्छन्। कहिले
तपाईँ खास गरेर कस्तो क्षेत्रमा चाहिँ गजल कस्तो क्षेत्र समेट्न सक्नुहुन्छ, गजलको विषयमा कस्तो विषयवस्तु ल्याउन सक्नुहुन्छ, त्यसमा पनि माया प्रेम देशभक्ति हुन्छ नि, खास छ तपाईँको?
विशेष गरेर गजल शृङ्गारिक हुनुपर्छ, यसको वास्तविकता चाहिँ त्यो हो। तर अब अहिले पछिल्लो समयमा आएर गजललाई अलिकति राजनीतिक प्रेरित, समसामयिक होइन, विभिन्न रस र रागमा आधारित भएर गजलहरू लेख्ने गरेका छन्। म कुनै विशिष्ट प्रकारको गजलकार भनेर आफूलाई ठान्दिनँ। म विविध पक्षमा नि गजल लेख्ने गर्छु। प्रेममा आधारित गजलहरू पनि लेख्छु, धोकामा आधारित गजलहरू पनि लेख्छु, समसामयिक गजलहरू पनि लेख्छु, एउटा पारिवारिक सम्बन्ध, साथीभाइसँगका रिलेसनहरूलाई व्याख्या गर्ने खालका गजलहरू पनि लेख्छु।
भनेको सबै क्षेत्रलाई छुवाउने प्रयास गर्नुहुन्छ।
सबै क्षेत्रलाई म समेट्ने प्रयास गर्छु।
यति बेला श्रोताहरूको लागि शृङ्गारिक गजल सुनाउन सक्नुहुन्छ?
प्रेमसँग सम्बन्धित स्रग्विणी छन्दको गजल छ। मेरा गजलको शेरहरू यसरी अघि बढ्छन्। प्यारीकै प्यारमा मर्नु नै प्रेम हो, प्यारीकै प्यारमा मर्नु नै प्रेम हो, जिन्दगी भर माया गर्नु नै प्रेम हो, प्यारीकै प्यारमा मर्नु नै प्रेम हो। बैंसको खर्कमा हर्कले मातिँदै, बैंसको खर्कमा हर्कले मातिँदै, खुब निर्धक्कले चर्नु नै प्रेम हो, प्यारीकै प्यारमा मर्नु नै प्रेम हो, जिन्दगी भर माया गर्नु नै प्रेम हो। भाइचारा मरिराछ यो विश्वमा, भाइचारा मरिराछ यो विश्वमा, बीज सम्बन्धको छर्नु नै प्रेम हो, प्यारीकै प्यारमा मर्नु नै प्रेम हो, जिन्दगी भर माया गर्नु नै प्रेम हो। दुनियाँको पीडा छातीमा साँच्दै, दुनियाँको पीडा छातीमा साँच्दै, हर्षका आँसु भई झर्नु नै प्रेम हो, आफ्नोले नै दिने गर्छन् चोट धेर, आफ्नोले नै दिने गर्दछन् चोट धेर, घात होला कि भनी डर्नु नै प्रेम हो, प्यारीकै प्यारमा मर्नु नै प्रेम हो। भेल बाढी सरी हुन्छ यो जिन्दगी, भेल बाढी सरी हुन्छ यो जिन्दगी, साथसाथै जङ्घार तर्नु नै प्रेम हो, प्यारीकै प्यारमा मर्नु नै प्रेम हो, जिन्दगीभर माया गर्नु नै प्रेम हो। माग्दैमा यहाँ प्यार मिल्ने भए, माग्दैमा यहाँ प्यार मिल्ने भए, जोगीको भेष झैँ धर्नु नै प्रेम हो। सापटी बन्धकी राखी आफ्नो मुटु, सापटी बन्धकी राखी आफ्नो मुटु, छातीमा ढुकढुकी सर्नु नै प्रेम हो, प्यारीकै प्यारमा मर्नु नै प्रेम हो। बुद्धको देशमा, बुद्धको देशमा जन्मिएको भए, बुद्धको देशमा जन्मिएको भए, शान्तिको खोजीमा लड्नु नै प्रेम हो, प्यारीकै प्यारमा मर्नु नै प्रेम हो, जिन्दगीभर माया गर्नु नै प्रेम हो। अन्तिम शेर, फुल्दछन् कोपिला फक्रँदै बैंसमा, फुल्दछन् कोपिला फक्रँदै बैंसमा, त्यही जवानी कठै हर्नु नै प्रेम हो, प्यारीकै प्यारमा मर्नु नै प्रेम हो, जिन्दगीभर माया गर्नु नै प्रेम हो, बैंसको खर्कमा हर्कले मातिँदै खुब निर्धक्कले चर्नु नै प्रेम हो। धन्यवाद।
धन्यवाद छ यहाँलाई, मन्त्रमुग्ध बनाउनु भयो। मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँलाई अघि आफू विज्ञान विषयको शिक्षकको रूपमा आफूलाई चिनाउँदै हुनुहुन्थ्यो, फेरि यो नेपाली साहित्य अनि कलाको क्षेत्रमा आइरहँदाखेरि यो विज्ञान अनि कला साहित्य यो विपरीत ध्रुव जस्तो पनि देखिन्छ।
हजुर, हिन्दीमा एउटा सानो भनाइ छ, दिमाग से प्रोफेसन होता है, दिल से प्यासन होता है। कसैले प्रोफेसन गर्छ भने त्यसले आफ्नो दिमाग प्रयोग गरिरहेको हुन्छ र कसैले दिल प्रयोग गरिरहेको हुन्छ भने त्यो उसको प्यासन हो, त्यो उसको हब्बी हो। नाट्य सम्राट बालकृष्ण समले पनि आइएससी गर्नुभएको थियो। पढाइ र यो साहित्य लेखन अथवा आफ्नो प्रोफेसन र साहित्य लेखन ठ्याक्कै मिल्नै पर्छ भन्ने पनि छैन। दुई
भनेको तपाईँको दिमाग एकातिर दिल एकातिर क्षेत्रमा दुईतिर पुगाइरहेछ होइन?
हजुर, मेरो प्यासन चाहिँ विशेष गरेर अब प्यासन भन्दा पनि हब्बी चाहिँ मेरो यो साहित्य लेखन अनि यो सङ्गीतको विद्यार्थी पनि हो म।
अवश्य पनि मान्छे बहुमुखी पनि यसरी नै हुन्छ।
हजुर,
यहाँलाई धेरै धन्यवाद, अत्यन्तै राम्रो सृजनाहरू सुनाइरहनु भएको छ। तपाईँले अघि कवितामा नै रुचि राख्छु भन्दै हुनुहुन्थ्यो, हामीसँग कुनै कविता यति बेला राख्नु पर्दाखेरि
आफू एक शिक्षक भएको नाताले अघि तपाईँले सोध्नुभयो तपाईँको प्रोफेसन र प्यासन फरक फरक रहेछ भन्नुभयो। मैले एउटा कविता म एउटा शिक्षक भएको नाताले लेखेको एउटा कविता छ। एउटा आइडियल शिक्षकमा हुनुपर्ने गुणहरू के के हुन सक्छन्
तपाईँको कविताले एकजना शिक्षकको सम्पूर्ण कुराहरू समेट्दैछ होइन?
समेट्दैछ। आइडियल शिक्षक कविको नजरमा कस्तो हुनुपर्छ? कविताको शीर्षक ऊ एक शिक्षक। ऊ एक शिक्षक जसले खरी डस्टर र कालो पाटीसँगै जीवन समर्पण गर्ने भीष्म प्रतिज्ञा गरेको छ। ऊ एक शिक्षक जसले खरी डस्टर र कालो पाटीसँगै जीवन समर्पण गर्ने भीष्म प्रतिज्ञा गरेको छ अनि असतोमा सद्गमयको शपथ लिएको छ। ऊ त्यो सम्वाहक हो, ऊ त्यो सम्वाहक हो जो जीवन जिउन सिकाउँछ। त्यो कुम्हाले हो जो काँचो मस्तिष्कलाई विभिन्न आकारहरू दिलाउँछ। अज्ञानको अनकन्टार भुलभुलैयामा आफू भने ज्ञानको मैन जल्दै विवेकहीन निष्पट काल रात्रिसँग निरन्तर युद्ध लड्छ। ऊ एक शिक्षक मासु र हड्डीको अर्धप्राण थुप्रोमा जागरणको प्राण भर्छ। मासु र हड्डीको अर्धप्राण थुप्रोमा जागरणको प्राण भर्छ अनि हरेक अर्धचेतन निन्द्रा बिउझाएर जिन्दगीको स्वर्णिम बिहानी उदाउँछ। कलिला औँलाहरू समातेर भविष्यहरू डोर्याउँछ अनि अबोध आँखाहरूमा आशा र भरोसाका रंगीन फूलहरू फुलाउँछ। ऊ एक शिक्षक, ऊ निरन्तर बगिरहन्छ निरक्षर किनारहरू भिजाउँदै। ऊ निरन्तर बगिरहन्छ निरक्षर किनारहरू भिजाउँदै, जर्जर मानस पटलहरू सिँचाउँदै अनि निरङ्कुशता र दासत्वका ठुला ठुला पहाडहरू बगाउँदै एक पवित्र स्वतन्त्र नदी जस्तै। ऊ अविरल बर्सिरहन्छ, ऊ अविरल बर्सिरहन्छ चेतना शून्य खडेरीमा शीतल झरी बनेर, विवेक शून्य मरुभूमिमा अमृत बुँद भएर सदाबहार बहिरहन्छ परिश्रम र पसिनाको सुवास बोकेर अनि आँधी भएर पन्साउँछ विकृति विसङ्गति र अन्यायका काला बादलहरू। ऊ एक शिक्षक, ऊ सबैको मस्तिष्क वसन्तले भरिदिन खोज्छ। ऊ सबैको मस्तिष्क वसन्तले भरिदिन खोज्छ। सबैको मनलाई मानवताको पूजा गर्न सिकाउँछ। सधैँ सबैको स्वतन्त्रताले बन्धुत्व र सद्भावको गीत गाओस् भन्छ। ऊ हरदम डटिरहन्छ सबैको मनमा प्रेम र स्नेहको ब्रह्माण्ड सृष्टि गराउन। ऊ हरदम डटिरहन्छ सबैको मनमा प्रेम र स्नेहको ब्रह्माण्ड सृष्टि गराउन। ऊ एक शिक्षक जो सधैँ मानव सभ्यताको बाली लगाउँछ नैतिकताको बीज छरेर। ऊ एक शिक्षक जो सधैँ मानव सभ्यताको बाली लगाउँछ नैतिकताको बीज छरेर ऊ एक शिक्षक जो मनुष्यलाई महामानव अनि महामानवलाई देवता भएको हेर्न चाहन्छ। ऊ एक शिक्षक जो मनुष्यलाई महामानव अनि महामानवलाई देवता भएको हेर्न चाहन्छ। धन्यवाद।
आदरणीय श्रोता, यति बेला मसँग कार्यक्रम खुला मञ्चको आजको श्रृङ्खलामा पेसाले एक शिक्षक आफूलाई साहित्य र कलाको क्षेत्रमा साधकको रूपमा चिनाउन चाहनुहुन्छ, निरन्तर प्रयासरत हुनुहुन्छ, दुखित कीटाणु हुनुहुन्छ। अब अलिकति तपाईँको ब्याकग्राउन्डको बारेमा पनि कुरा गरौँ। खास गरेर साहित्य, कला अनि शिक्षणमा लाग्ने व्यक्तिहरूको आफ्नो निजी जिन्दगी अलिक कम हुन्छ भन्छ नि, कसरी समय?
पक्कै पनि म एउटा पेसामा आबद्ध छु, किनकि म माथि कसैको भरोसा छ, म माथि कसैको जिम्मेवारी छ, म एउटा परिवारको जिम्मेवार सदस्य पनि हो। त्यसकारण परिवारलाई अब अलिकति घरबाट टाढा रहेर पेसामा आबद्ध भए तापनि समय पटक्कै दिन भ्याउँदिनँ त भन्न चाहन्न। सकेसम्म म परिवारलाई समय दिन्छु, परिवारकै साथमै रहिरहेको हुन्छु।
तपाईँहरू जतिकै युवा जस्तो नेपालमै बसेर यहाँ पेसाले एक शिक्षक त हुनुहुन्छ, सँगसँगै आफूलाई कला साहित्यको क्षेत्रमा रुचि राखेर अगाडि बढिरहँदाखेरि कतिपय युवाहरू चाहिँ यहाँ जस्ता युवाहरू अहिले खाडे मुलुकहरूमा पसिना बगाइरहेका छन्। यो नेपालको एकदमै डरलाग्दो समस्या पनि हो, अहिलेको यथार्थ अवस्था पनि हो। नेपालमै रहेर कला क्षेत्र साहित्यको क्षेत्रमा लागेर यहाँ केही गर्न सक्नको लागि तपाईँ के देख्नुहुन्छ? त्यस्ता व्यक्तिहरूको लागि स्थान छ कि अथवा हामीमा केही गर्नुपर्छ भन्ने भाव नभएर हो कि? तपाईँलाई के लाग्छ, एक युवाको दृष्टिकोणमा तपाईँ कस्तो देख्नुहुन्छ नेपालको अवस्थालाई?
सङ्गीत र साहित्यलाई राज्यले अलिकति कम सम्बोधन गरिरहेको हो कि जस्तो मेरो गुनासो छ राज्यप्रति। हुन त राज्यसँग सधैँ आश गर्नुभन्दा राज्यले के दियो भन्दा राज्यलाई आफूले के दियो भन्ने चाहिँ आफूले सोच्नु जरुरी हुन्छ। तथापि राज्यले एउटा थोरै सङ्गीत र साहित्यमा लागेका व्यक्तित्वहरूको लागि अलिकति सानो नीति बनाइदिएदेखि एउटा सिस्टमेटिक तरिकाले जान पाएदेखि सजिलो हुने थियो। हुन त हाम्रो देश विकासोन्मुख देश हो। विकासोन्मुख देशमा अब अलिकति इकोनोमी पहिलो नम्बरमा आउँछ अनि मात्रै एजुकेसन दोस्रो नम्बरमा आउँछ। विकसित देशहरूमा एजुकेसन पहिलो नम्बरमा आउँछ र इकोनोमिक पैसा दोस्रो नम्बरमा आउँछ। अब हाम्रो देश विकासोन्मुख भएकोले यहाँनिर अलिकति आर्थिक रूपमा धेरैजसो जनताहरू जर्जर अवस्थामा भएकोले तत्काल आफ्नो परिवारको स्थितिलाई सुदृढ बनाउनको लागि विदेश हिँड्नु बाध्यता भइरहेको छ। अब साहित्य र सङ्गीतमा जहाँसम्म प्रश्न गर्नुभयो, साहित्य र सङ्गीतमा लागेर उहाँ तपाईँको प्रश्नको हुनसक्छ मूल भाव चाहिँ साहित्य र सङ्गीतमा लागेर आफ्नो जीवन गुजारा गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। अब यसमा हामीले कम्प्लिटली साहित्य र सङ्गीतले अब जीवन गुजारा गर्न सकिँदैन भन्न त म सक्दिनँ, तर यसैमा मात्रै निर्भर रहने स्थिति तत्काल छैन।
पुनः हाम्रो श्रोताहरूको लागि अर्को एउटा सृजना पस्कनु पर्दाखेरि तपाईँ के राख्न चाहनुहुन्छ?
म फेरि एउटा कविता नै सुनाउन चाहन्छु। त्यो मलाई मेरो देश चाहियो भन्ने शीर्षकको कविता। मलाई अरू केही होइन, सर्वप्रथम पहिला देश चाहियो। मलाई मेरो देश चाहियो। बरु सयौं माइल पैदल हिँड्न तयार छु, बरु सयौं माइल पैदल हिँड्न तयार छु, बरु बिना बिजुली र टुकी हजारौं औँसीहरू गुजार्न स्वीकार छ। सार्वभौमिकताको तुइनबाट अदम्य साहस बोकी सयौं अरुण अनि तमोर तरौला बरु। सार्वभौमिकताको तुइनबाट अदम्य साहस बोकी सयौं अरुण अनि तरौला तमोर बरु। यस्तो लाग्छ नेपाली बाई मात्र ढल्केका तलकुरे र बरधने समेटेर प्यारो झुपडीभित्रको न्यानो काखलाई एउटा चिठी लेखौँला अनि बुद्धको सन्देश बोक्ने एक जोडी परेवालाई भनौँला कि यो चिठी पवित्र भूमिको गैरी गाउँमा लगिदे भनेर। बरु माटोमा पसिना मुछेर स्वाभिमानको एक गाँस सप्र्याङ्ग पारौँला, बरु माटोमा पसिना मुछेर स्वाभिमानको एक गाँस सप्र्याङ्ग पारौँला, बरु हर पल माछा पुछ्रेको शीतल ओढेर हरिया फाँटहरूमा समाहित हुँला। डलर दुर्गन्धित छ अनि श्रापित छ, डलर दुर्गन्धित छ अनि श्रापित छ, त्यसैले बरु मानादेवको मानाङ्कले नेपाली हाट भरौँला। भो भो चाहिएन गुलाम बनेर भित्र्याएको सुख शयल, भो चाहिएन गुलाम बनेर भित्र्याएको सुख शयल, भो चाहिएन स्वाभिमान बेची बेची भिखमा पाएको विकास, बरु सधैँ बिलुनु खाउँला आफ्नोपनको सुगन्ध आउने गुइठा बालौँला। तर वन खोला प्राकृतिक सम्पदा स्वाभिमान अनि पुर्खाको गौरवशाली इतिहास बेचेर 10 गजाहा कसैलाई सुम्पेर, तर वन खोला प्राकृतिक सम्पदा स्वाभिमान अनि पुर्खाको गौरवशाली इतिहास बेचेर 10 गजाहा कसैलाई सुम्पेर तिमीलाई आत्महत्या गर्न कदापि दिँदिन म, किनकि मलाई टिस्टाको तीरमा चन्द्र सूर्य पुनः फहराउनु छ, किनकि मलाई टिस्टाको तीरमा चन्द्र सूर्य पुनः फहराउनु छ, किनकि मलाई काङ्गडामा सगरमाथाको गुराँस फुलाउनु छ, किनकि मलाई नाला पानीमा गई बलभद्रको रगत उमार्नु छ अनि गढवालमा उभिएर गर्जनु छ अमर सिंह जस्तै छातीभरि नेपाल बोकेर। त्यसैले मलाई चाहिएको छ पुर्खाको रगतको मूल्य, त्यसैले मलाई चाहिएको छ पुर्खाको रगतको मूल्य, उजाडिएको सिउँदोको सलामी, रित्तिएको काखको खुसी, टुहुराको आँसुको मूल्य, अनि चाहिएको छ मेरो भाषा, मेरो भेष र मेरो देश, अनि चाहिएको छ मेरो भाषा, मेरो भेष र मेरो देश। धन्यवाद।
धेरै धन्यवाद छ। साहित्यका धेरै कुरा गरौँ, यहाँले आफूलाई सङ्गीतको क्षेत्रमा रुचि राख्छु भन्नुभएको थियो, थोरै सङ्गीतको बारेमा कुरा गरौँ। के छ सङ्गीतको क्षेत्रमा पनि यहाँ आफूलाई रुचि राख्नुहुन्छ?
मैले आदरणीय अहिलेको चर्चित गायक तथा सङ्गीतकार साजन राई ज्यूको उहाँको प्रशिक्षणमा मैले 3 वर्ष विराटनगरमा यो शास्त्रीय सङ्गीत सिकेको छु।
के लाग्छ यहाँलाई सङ्गीत के हो जस्तो लाग्छ?
सङ्गीत भनेको स्वच्छन्द भाव हो। सङ्गीतले धेरै प्रकारका दुःख दर्द वेदनाहरूलाई निको पार्ने काम गर्दछ। सङ्गीतले भन्न नसकेका कुरालाई भन्छ।
हामीसँग धेरै समय पनि छैन। सङ्गीतको कुरा गर्दाखेरि श्रोताहरूको लागि कुनै एउटा गीत सुनाउनु पर्दाखेरि के सुनाउनुहुन्छ?
यो नारायण गोपालले गाउनुभएको मेरो गीत मेरो प्रतिबिम्ब होइन, यो झप्तालमा आधारित गीत छ। मेरो गीत मेरै प्रतिबिम्ब होइन, यो टुटी जाने होइन, यो फुटी जाने होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन, केही गुनगुनाउँछु धेरै शान्ति पाउँछु, त्यही शान्ति बाँड्न यहाँ गीत सुनाउँछु। म ल्याउँछु सागरबाट अन्जुलीमा पानी, एक एक बुँदले सबको प्यास मेट्न खोज्छु, सबैलाई रिझाउने मेरो गीत होइन, गीतको पो म हुँ, मेरो गीत होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन। हस्, धन्यवाद।
यहाँलाई धेरै धन्यवाद। हामीसँग यति बेला दुखित किटाणु हुनुहुन्छ र उहाँका निरन्तर सिर्जनाहरू सुनिरहेका छौँ। आज आनन्द आइरहेको छ। तपाईँ पक्कै पनि यहाँले पनि मनोरञ्जन लिइरहनु भएको छ भन्ने लाग्छ। श्रोताहरूको लागि पुनः एउटा गजल म अनुरोध गर्छु।
मेरो गजल यसरी अगाडि बढ्छ। तिम्रो माया आज फेरि मुटु दुख्ने घाउ लाग्यो, तिम्रो माया आज फेरि मुटु दुख्ने घाउ लाग्यो, तिमीले जित्यौ प्रेम पासा यो जिन्दगी दाउ लाग्यो। आज थाहा भो जिउँदै मर्नु पर्दा के हो जिन्दगानी, दुनियाँको तिरस्कारमा तिम्रो घृणा फाउ लाग्यो, तिम्रो माया आज फेरि मुटु दुख्ने घाउ लाग्यो। आकाशियो तिम्रो मूल्य सस्तो भए बजारमा, आकाशियो तिम्रो मूल्य सस्तो भए बजारमा, जफत भएर जवानी लिलामीको भाउ लाग्यो, तिम्रो माया आज फेरि मुटु दुख्ने घाउ लाग्यो। जिन्दगी नै बन्दकी भो जिन्दगीकै ऋण लिँदा, जिन्दगी नै बन्दकी भो जिन्दगीकै ऋण लिँदा, आसामी भो यही जिन्दगी, यही जिन्दगी साउ लाग्यो, तिम्रो माया आज फेरि मुटु दुख्ने घाउ लाग्यो। अन्तिम शेर। हाँसो खुसी पैँचो लिए थोरै सुख सापट मिल्यो, हाँसो खुसी पैँचो लिए थोरै सुख सापट मिल्यो, त्यसमा पनि विश्वासघातको धुलिया र माउ लाग्यो, तिम्रो माया आज फेरि मुटु दुख्ने घाउ लाग्यो, तिमीले जित्यौ प्रेम पासा यो जिन्दगी दाउ लाग्यो, जफत भएर जवानी लिलामीको भाउ लाग्यो। धन्यवाद।
यहाँलाई धेरै धन्यवाद। गजल पनि सुन्न पायौँ, कविता सुन्न पायौँ, साथसाथै गीत पनि सुन्न पायौँ। पक्कै पनि श्रोताहरू पनि खुसी हुनुहुन्छ। रेडियो साथी 98.6 मेगाहर्जको स्टुडियोसम्म आइदिनु भयो र श्रोताहरूको लागि विभिन्न खुराकहरू पस्किदिनु भयो। यहाँलाई रेडियो साथीको तर्फबाट विशेष धन्यवाद दिनु।
म पनि एकदम धेरै आभारी छु, कृतकृत्य छु। म रेडियो साथी 98.6 मेगाहर्जलाई म दुखित किटाणु धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। समग्र रेडियो साथी परिवारलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै समस्त श्रोताहरूलाई मेरो दुई चारवटा गजल कविता सुनेर साथ दिनुभएकोमा पनि धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
आदरणीय श्रोता, आजको श्रृङ्खलाबाट बिदा मागेर जाने बेला भइसकेको छ। आज हामीसँग साहित्यकार व्यक्तित्व पेसाले एक शिक्षक दुखित किटाणु हुनुहुन्थ्यो। अर्को हप्ता यसै समयमा अर्को नयाँ अतिथिका साथ हाम्रो भेट हुने नै छ। यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद दिँदै यहाँहरू बीचबाट म कार्यक्रम प्रस्तुता जीआर धिताल, प्राविधिक साथी करिना पौडेलसँगै बिदा हुन चाहन्छु। हवस् त नमस्कार, यहाँको आजको दिन शुभ रहोस्।
सर्वाधिक सुरक्षा र आकर्षक ब्याज दर, नेपाल ब्याङ्क नै विश्वासिलो गाउँ र सहर।
आकर्षक सुविधाहरूका साथमा नेपाल।